Hey everyone, good morning हैन। आज चाहिँ पोखरामा डे 2 रहेको छ मेरो। अनि म चाहिँ उठेर नुहाएर रेडी पनि भइसकेँ अहिले चाहिँ। अनि अब चाहिँ यसो बाहिर निस्केर घुम्न जानु पर्यो हैन। आज एक दिन त हेरौँ कति ठाउँ घुम्न जान सकिन्छ अब। अनि त्यही हो, रेडी भइसकेँ। अब चाहिँ म यहाँबाट निस्किन्छु। अनि उता के अरे पुम्बाको के भन्ने ठाउँ हो त्यो, शिवको भगवान भएको ठाउँ के अरे के पो थियो, अहिले भर्खर हेरेको थिएँ लोकेसन, नामै बिर्स्या बिर्स्या गर्छु म त। अनि त्यहाँ जाँदैछु फर्स्ट, त्यसपछि चाहिँ अनि सारङकोट डाँडा जान्छु होला सायद। अनि हेरौँ कहाँ कहाँ गइन्छ आज दिनभरिमा। अनि रेडी भएर त्यही हो। अब चाहिँ म यहाँबाट निस्किन्छु। कपाल नसुकेको भएर ननिस्केको म अब निस्किन्छु। अनि म फुल भिडियो चाहिँ गर्दिनँ किनकि अब मेरो फोनबाटै भ्लग हुन्छ अनि फोनबाटै म्याप पनि हेर्नुपर्छ। अनि यस बाटोमा त म्याप हेर्दै हिँड्नुपर्छ। अनि भ्लग चाहिँ गर्दिनँ म, सिधै लोकेसनमा पुगेर मात्रै भिडियो गर्छु। कस्तो झ्याउ भयो कि अब ठाउँ थाहा छैन, म्याप हेर्नुपर्छ। अनि म्याप हेर्नाले अब भिडियो गर्ने पाइएन यहाँको पोखरामा यहाँको बाटोहरूको के गर्ने। अनि साथी खोजेको कोही पनि भएन भने यताको कोही छैन। एकजना चिनेको हिजो भेट भएको थियो। अब उसको चाहिँ के अरे बेमा जानुपर्ने भएर बेमा जानु छ है। अनि सकेसम्म आजै फर्किन्छु भन्दै थियो। अनि त्यही भएर अब एक्लै नै हिँडिन्छ, केही छैन। त्यही हो, म अलमोस्ट रेडी भइसकेँ, अलिकति बाँकी छ, हेलमेटहरू लाउनु पऱ्यो, सुजहरू लगाउनु बाँकी छ। अनि त्यहाँबाट म निस्किन्छु यहाँबाट। है म रेडी पनि भइसकेँ। अब चाहिँ म यहाँ रुमबाट निस्किन्छु होइन। बाइक स्टार्टिङ गर्नु छ तल, हल्का मिलाएर हुन्छ कस्तो रेडी भएर निस्किन्छ। अब म चाहिँ यो छ मेरो आज के छ, यो छ मेरो एउटा ग्लोभ्स। ननिस्केर अघिदेखि होइन भिडियो बनाउँदै बसिरहेको छु कि। अब चाहिँ म निस्किन्छु। अनि यहाँ छ मेरो बाइक, अब चाहिँ भएन, स्टार्ट गरेर राखेको थियो, स्टार्ट नै भइसक्यो। अब चाहिँ म जान्छु। यहाँ डिस्टर्ब गरेर यो ट्र्याक्टरले यहाँ मलाई। अहिले चाहिँ म जाँदैछु माथि शिव भगवान भएको पुमको के भन्ने नाम हो कि खालि बिर्सेछु म चाहिँ होइन। अनि यहाँबाट चाहिँ बाटो एउटै मात्रै रहेछ, तर बाटो चाहिँ अलिक सानो सानै रहेछ होइन, साँघुरो। अनि म ठोक्ने यहाँ फेरि आज शिवरात्रि भएर पनि होला होइन, बाटो भरि आउने जाने यति धेरै प्याक छ कि, यति धेरै भिड छ कि, आमामा कति धेरै भिड छ कि लु लु। अनि बाटो चाहिँ लास्टै सानो पनि टर्निङै टर्निङ खालको बाटो रहेछ यताको चाहिँ। के ठाउँ आइपुग्यो यो, सिधा छ के हो? ओ हिमाल देखिन्छ पारि पारि त, कस्तो खतरा। म त बाटो हेर्दै हिँडेर आमामा हिँड्न पनि बिर्सेछु बाटो हेर्दा हेर्दै। कहिले पुगिन्छ होला यस्तो पाराले, बाटो यति प्याक छ, ल साह्रै बिस्तारै हिँड्नु परेको छ, ओभरटेक गर्नु पऱ्यो। गाडी पुग्नुपर्ने छ माथि, कसरी हिँड्छ गाडीहरू। हो मम्मी कस्तो रहेछ है यिनीहरू त, खालि मम्मी भन्न आउँछ मलाई चाहिँ। क्या दामी हिमाल क्लियरली नै देखाएन, हिमाल देखिरह भने क्या मजाले उतातिर चाहिँ पारि पारि चाहिँ साइड साइडमा। मेटा अरे, मेटा भन्ने ठाउँ नयाँ पिच रहेछ यहाँको त। ल दामी रोड चाहिँ दामी छ, साँघुरो। के हो मान्छेहरू त हिँडिरहेको छ, के मान्छेहरू हो। ओइ बाटो मान्छे बसिरहेको छ।
पुम्बीको 1.5 किलोमिटर रे यहाँबाट। के हरन बजाइरहेको अचम्म, बाटो खाली छैन। यस्तो प्याक के, कति भिड हो, कति मान्छे हो आज त। आमामा, तर रोडमा बाइक कता राख्ने होला? सबजना माथितिर गइरह, मैले त अर्को पछि पछि हिँड्ने हो कि के भयो त? ओ ल न, यो बाइक के गरे यार? अचम्मै रहेछ। यस्तो स्पिड छ त्यही माथि। ओ माथि यता कति हो पार्किङ? यतै राख्ने हो कि बाइक कता राख्ने होला म चाहिँ? ल पुम्बीको डाँडा होइन, शिव भगवान भएको ठाउँ पनि आइपुग्यो। अब कहाँ जान्छ होला बाइक? मैले चाहिँ यहाँ बाइक पनि राखिसकेँ पार्किङमा। धेरै पार्किङ छ हौ यहाँ त, ठाउँ ठाउँमा पार्किङ छ, त्यही पनि यस्तो प्याक छ कि यस्तो प्याक छ, कुरा नगरौँ। अनि अब यहाँबाट चाहिँ हिँड्नुपर्छ अरे, अनि हिँड्दै जानु पर्ला। मान्छे छ यार, हेलमेट नखोलिकन हिँडिरहेको छु म। अब हेलमेट खोलेर हिँड्नु पर्ला। मान्छेहरू फेरि बेला भिल्ला हातमा यस्तो पार्किङ छ यहाँ, त्यही पनि यस्तो पार्किङै पुगेको छैन क्या, यति भिड छ नि। यता उता तल पनि पार्किङ देखेको थिएँ अघि मैले चाहिँ। यता उता पूजा सामान नि लाने रहेछ, यति भिड रहेछ नि। हेलमेट खोल्नु पऱ्यो भएन। हिँड्दा हिँड्दै म त बोल्न नसक्ने भइसकेँ। यस्तो ठाडो उकालो छ कि, यस्तो ठाडो उकालो छ कि होइन। कपाल सुकेको छैन र मैले कपाल छोडेको, कस्तो गर्मी भइसक्यो छिनमै। अनि यति हिँड्दा हिँड्दै स्याहाँ स्याहाँ भएर बोल्न नसक्ने भइसक्यो म त। त्यस्तो छ यहाँको पुरै आज मेला लाग्यो जस्तै भएको छ यहाँ त। ए मरेँ म। है फाइनल्ली मन्दिरमा आइपुगिसकेँ म। गाह्रो भयो, बोल्न गाह्रो भइरहेछ उकालो हिँडेको भएर होइन। अनि मन्दिरमा आइपुगेँ यार। लाइक बोल्न पनि क्या उ भइरहेको क्या मलाई चाहिँ, सब मान्छेहरूले हेरिरहेको भएर। अनि अब जान्छु यहाँ माथि म। मान्छेहरूले त पूजाको सामान लिएर आएको छ, मैले त केही नै लिइनँ। हो सब त्यहाँ पारि पारि चाहिँ हिमालहरू क्लियरली देखाएको छैन होइन, कुहिरो लगाएको भएर। के खतरा हिमाल देखिने रहेछ नत्र त। मन्दिर क्या भिड हो। यो हेलमेटले डिस्टर्ब भयो क्या। अब हेलमेट बोक्नुपर्छ एउटा हातले, एउटा हातले भिडियो बनाउँदै हिँडिरहेको छु। मान्छेहरू सब पूजा गर्ने पूजा गरेर खोलिसक्यो। अनि आज चाहिँ मेरो मन्दिर आएको यार, अलि ड्रेस अर्कै ल्याउनु पर्ने रहेछ। यस्तो ड्रेस लिएर आएको थिएँ मैले, ओइ लाएर आइदिएँ। नहेरोस् कसैले पनि मलाई, त्यस्तो फिल भइरहेछ मलाई चाहिँ। यता जाने कि यता जाने होला, यता जानु पर्ला। यो पोस्टरमा भएको चाहिँ मैले टिकटकतिर देखिरहेको थिएँ, यहीँ पो रहेछ। मान्छे नै हुनुहुन्छ माथि। ए अच्छा त्यहाँ जान्छु अब म चाहिँ होइन। के बाजा बजिरहेछ यार, नाच्ने भइरहेछ।
खै यहाँ छ शिवजीको टाउकोहरू, यति धेरै मान्छे यहाँ जुत्ताहरू खोल्ने नै रहेछ। स्कुलमा चाहिँ म चाहिँ जुत्तै लाएर जाँदैछु है। ए ला हुँदैन के अरे, जुत्ता लाएर जानु कोही लगाइरहेको कोहीले लगाएन हुन्छ। ए
पूजा गर्न होइन होला, घुम्न होला।
अँ यसो घुम्न आइदिएको यतातिर आज। जुत्तै खोलेन, त्यही नि हुन्छ अरे यहाँको मान्छेले भन्नुभएको होइन। अब नखोलिकन जाँदैछु म। अरू दिन त यस्तो प्याक हुँदैन थियो होला है।
शिवरात्रि हिजो अस्ति पनि थियो त, तर यति धेरै
ए अँ आज शिवरात्रि भएर होला यस्तो प्याक भएको यहाँ।
कतिपय
ए अँ मैले टिकटकतिर देखिरहेको थिएँ।
आज
ए भगवान्, आइपुगेँ म चाहिँ। यो चाहिँ मन्दिरको गेट होइन, यहाँ यस्तो प्याक छ कि यस्तो प्याक छ, यस्तो भिड छ। आम्मा। कतिजना भिडियो बनाउने र आमामा कस्तो प्याक हो त्यो। लौ न लौ। यस्तो प्याक छ कि आमामा, मान्छेको त भिड, यहाँ भिडमै हराउने भयो म त। लौ न, क्या मजाले पानीको भइरहेछ यहाँ चाहिँ।
Please this contestant provide very, very much international and friendly.
खै मैले चाहिँ होइन बल्ल बल्ल फोटो पनि खिचेँ यहाँ एउटा दाइलाई भनेर होइन, उहाँहरूको नि खिचिदिएँ। अनि यस्तो प्याक कि यहाँ बसेर फोटो खिच्न पनि नसक्ने प्याक छ कि, हल्लेको हल्ले मान्छेहरू आएको आयो होइन। त्यही मन्दिर यहाँ पनि आयो। अरू दिन आएको भए चाहिँ भित्रभित्र त्यहाँ गएर भिडियो बनाउन पाइन्थ्यो। आज त हिँड्ने ठाउँै खाली छैन, के भिडियो बनाउनु के फोटो खिच्नु भयो नि होइन। त मासतिर जानु मन थियो, यस्तो प्याक छ कि पुरै लाइन बसिरहेको छ मान्छेहरू त। ऊ त्यही भएर माथि चाहिँ जान नपाएको।
माथिल्लो परिसरमा कृपया स्वयंसेवकहरू गइदिनु होला। माथिल्लो परिसरको भिडभाडलाई व्यवस्थापन गर्नलाई कृपया स्वयंसेवकहरू
यस्तो भिड छ यार, म त फर्किन्छु यहाँबाट। लास्ट त लास्ट भिड यहाँ त।
माथिल्लो मन्दिर परिसरमा गइदिनु हुन अनुरोध गर्दछौँ।
आमामा
मन्दिर परिसरको गेट अगाडि भिडभाड नगरौँ, आवत जावतलाई सहज गरौँ, आवत जावतलाई सहज गरौँ। मन्दिर परिसरको गेट अगाडि भिड नगरौँ।
पुरै माइकले फुकिरहेको छ।
यस पावन भूमिमा उपस्थित जनाउँदै स्याङ्जा हात्तीखोला हाल खोला 17 निवासी थानेश्वर पौडेल तथा पौडेल परिवारजनबाट रु 1000 प्राप्त भएको छ। थानेश्वर पौडेल तथा पौडेल परिवारजनको सुख समृद्धिको कामनाका साथ व्यक्त गर्दछौँ।
यार जानु पऱ्यो कि लास्टै भिड, लास्टै भिड। बल्ल बल्ल निस्के बाहिर पनि म।
यसै गरी यस पावन भूमिमा उपस्थित जनाउँदै स्याङ्जा कलेक्टर 7 निवासी राजेन्द्र शिला तथा पुण्यशिला परिवारजनको तर्फबाट 1050 प्राप्त भएको छ।
त्यही हो, खै आइपुगेँ यहाँ पनि। यहाँबाट नि अब फर्किन्छु म।
राजेन्द्र पुण्यशिला तथा पुण्यशिला परिवारजनको समृद्धिको कामनाका साथ 1000 रुपियाँ
अनि नुहाएर आएको झन् मैले केही खानु है, अब खाली पेट हिँड्नु भएन, खाजा चाहिँ खाएर आएको थिएँ। अनि त्यही नि यतिकै ढोकै आएँ।
सहयोग गर्न चाहनुहुने
अब यहाँबाट जान्छु म। यहाँ पनि भेट भयो दाइसँग। खिचिदिन्छु नि, खिचिदिन्छु नि। यहाँ चाहिँ यस्तो छ होइन, भगवान् शिवजीको चाहिँ फेसहरूको मूर्ति छ यहाँको चाहिँ खत्रै। अब कसैलाई फोटो खिच्न नाम भनेको कसलाई भन्ने कसलाई भन्ने भयो मलाई। कसलाई भन्नु होला, यो दाइहरूलाई भन्नु पऱ्यो। दाइ फोटो खिचिदिनु मिल्छ मेरो?
किन नमिल्ने हो र?
खिचिदिनु न लिनु। त्यहाँ नि जान्छु भनेको ऊ सबै यहीँबाट देख्नु खासै छैन होला, सबैले त्यहाँ भिजिट गरेर जानु होला भन्दै छन् भने। त्यहाँ चाहिँ अनि जानलाई टिकट लाग्छ अरे, त्यही भएर त्यस्तो रहेछ खासमा कुरा चाहिँ। अनि यहाँबाट चाहिँ म अब शान्ति स्तूपा भन्ने ठाउँ जान्छु होइन, त्यहाँ अलिक नजिक पर्छ अरे यहाँबाट चाहिँ। अनि त्यो ठाउँ जान्छु यहाँबाट चाहिँ डाइरेक्ट। अब चाहिँ जाँदा भिडियो गर्दै जान्छु होला सायद म होइन। अब चाहिँ यहाँबाट म निस्किन लाग्छु। बाटो यस्तो छ, आउनु ल, बाइकै चलाउनु जस्तो भयो मलाई त। मान्छे कि मान्छेको भिड छ, कसरी हिँड्ने होला यो बाटोमा। आउनु।
लु बाटै दिँदैन। पार्किङमा मिररहरू पनि सब बिगार्दैछ। अनि यहाँबाट निस्केँ अब म चाहिँ। अनि ओइ म अटो छ यार। अझै यहाँबाट शान्ति स्तूप भन्ने ठाउँ जान्छु म। अनि तल एकैचोटि तल गएर लोकेसन हेर्नु पर्ला, किनकि यहाँबाट त तलसम्म त एउटै वे नै छ होइन, केही प्रब्लमै छैन बाटोको, एउटै छ तलसम्म। यार के गरेको यो, ओइ ओइ ओइ। ल यहाँबाट हिँडियो म। तर आज शिवरात्रि भएर होला लास्ट प्याक यहाँ त बाटोमा त्यस्तै प्याक, मन्दिरमा नि यति धेरै प्याक कि आमामा, त्यो प्याकमा भजन बजिरहेको थियो। अनि अलिअलि भिडियो त गरेँ मैले, बट म बोलेको सुन्ने छ कि छैन राम्ररी मलाई थाहा छैन, हेर्नै पर्ने हुन्छ त्यो चाहिँ। यस्तो प्याक छ कि बाटो पनि जाम जाम छ भने बाटो त एक सर हिँड्नै नपाइने के। तर बाटो चाहिँ दामी छ होइन, कतै कतै चाहिँ त्यो रोड भाँचेर बिग्रेको छ र बाटो चाहिँ साङ्ग्रो भयो नि पिच गरेर दामी रहेछ पिचवाला बाटो, हिँड्न मजा आउने बाटो छ। त्यही हो। कारको पछि पछि हिँडेको आमामा दिन बित्छ, तर बाटो पनि छैन नि त, के गर्ने। के हो यो चेता चेता रे चेता, ओइ चेता भन्ने ठाउँ रहेछ। बिस्तारै जानु अगाडि यो कारहरूको त भरोसै छैन, ट्याप ब्रेक हानिदिन्छ यसरी। अब यो ओइ ओइ के गरेको, घसाङ्गे घसाङ्गे बनाइदिन्छ भने अब। यस्तो चढिन्छ उकालो ठुलो भन्ने प्रब्लम हुँदैन हो। होइन अघि त एकैछिनमा वापस गएको थिएँ, अन्त कति बाटो कस्तो फिल भइरहेको मलाई। कहिले पुग्छ हाइवे तलसम्म। खै भिडियो नगर्दा चाहिँ कन्टेन्ट भएको थियो र अनि धन्य भएको थियो बच्चाको बच्चाको, त्यही भएर मैले भिडियो गर्दै हिँडेको अहिले चाहिँ। एकछिन कन्फ्युज भइदियो मलाई थाहा भएन यति खै यताबाटै आएको थिएँ अघि म। कसरी ब्रेक हाने यार, म त तर्सिरहेको छु त। ला यार बाइक के गर्छ हान्ने त, टक्कै गर्छ। ओ बाटो बेली हात त हजुरहरूले त्यही भएर यहाँ रहेछ बाटो चाहिँ। ओइलु सुपाकी लेखेको छु त्यहाँ। कस्तो छ अब यताको बाटो चाहिँ, यहाँ त ढलान ढलान बनाएको रहेछ।
ए यहाँ शान्ति स्तूपा पनि आइसकेँ म, बाइक यहाँ छ। अनि फोनबाट ए हेलमेटबाट फोन झिकेर होइन, अनि यहाँ छ मेरो बाइक यस्तो चाहिँ। अनि लक गर्दै बाइकको चाहिँ माथि छ, त्यहाँ छ, हिँड्दै जानुपर्छ यो बाटोबाट। यो बाटोबाट चाहिँ अब हिँड्दै जानुपर्छ माथि चाहिँ होइन, भर्याङ भर्याङ छ यहाँ चाहिँ। मलाई त साँच्ची नै भन्नु भने अब एक्लै घुम्न आउँछु भनेर आएँ होइन, तर लास्ट अल्छी लाग्दो रहेछ यार। एक्लै मान्छेहरू कसरी हिँड्छ होला राइड, मलाई त आउँदै आएन हिँड्नलाई। हुन्छ नि अब फोटो खिच्ने मान्छे नै हुँदैन, अनि भिडियो बनाउने मान्छे नै हुँदैन। अनि अघि त अब त्यहाँ अर्को अघिको त्यो शिव भगवान्को ठाउँ त अब यस्तो भिड थियो, कुरै नगरौँ के भिडियो बनाउनु होइन। यहाँ त अब सुनसान जस्तो छ, हल्का मान्छे बोलेको साउन्ड चाहिँ सुनिरहेको, तर कोही त्यस्तो आएको छैन नि त। बाइक पनि यहाँबाट छेक्यो मेरो बाइक। अनि त्यस मान्छेको साउन्डहरू चाहिँ सुनिरहेको छु यहाँ मासतिर। बट एक्लै हिँड्दा चाहिँ हुन्छ नि, भिडियो बनाइदिने मान्छे नभएपछि चाहिँ अनि झ्याउ लाग्ने रहेछ कि, अल्छी लाग्ने रहेछ। त्यही माथि हिँड्नु पर्दा झन् मेरो त दिमाग खराब हुन्छ भने यस्तो सिधी सिधी हिँड्नु पर्दा त। है जस घाम पनि लाग्छ छैन आज चाहिँ, पुरै कुहिरो लागिरहेको न त, हिमालै क्लियर देखाएको छैन भने। ऊ पारि हिमाल छ, त्यो हुन्छ नि तुसारो लाएर हिमालै देखेको छैन यहाँबाट। पोखराको सिटी उही मैले त अघि यादै गरेको थिइनँ। यहाँबाट त पुरै कहाँ गयो, उता जानु पऱ्यो, अझै माथिबाट देख्छ होला होइन। के अरे फेवा लेक देखिँदो रहेछ कि। अनि त्यो चाहिँ सिटी क्या ठुलो फेवा लेक देखिरहेको छ यहाँबाट। ए मामी हो, माथिबाट देख्छ होला पुरै होइन। माथि गएर खिच्नु पऱ्यो। मैले अघि यादै गरेको थिइनँ कि त्यो हुन्छ नि क्लियर देख्दिनँ, टाढाको देख्दिनँ एक त, यहाँ माथि घाम लागेन अनि क्लियरै देखिँदैन कि मेरो आँखाले, टाढा टाढाको देख्दिनँ। है यहाँ चाहिँ यस्तो छ ठाउँहरू होइन। यहाँ चाहिँ मेन विश्व शान्ति स्तूपा लेखेको छ यहाँ नि, ओल्ड प्लेस। यार हिँड्दा हिँड्दा म त यो उकालो चल्दा चल्दा गलेर मर्न लागिसक्यो भने गर्मी भइसक्यो। धन्न ज्याकेट नलाग्यो न, ठिक भएछ अहिले चाहिँ। No smoking, no smoke photo big flower. आइपुगेँ म फाइनली यहाँ। स्तूपा चाहिँ बल्ल बल्ल हिँडेर आइपुगेँ यार म। त्यहाँ फोटो खिच्न त्यो हुन्छ, लाइक फोटो मात्रै खिच्न दिने होइन, भिडियो चाहिँ बनाउनै नदिने रहेछ क्या। अब यता आएर त म भिडियो बनाइहाल्छु नि यहाँ। अनि यो चाहिँ शान्ति स्तूपा अरे। ए राउन्ड हान्दैछु म चाहिँ होइन, ठुलो छोरी बोल्न पनि नमिल्ने रहेछ। माथि एकछिन त पढ्नै बिर्सिसकेको छु मैले त, म पनि नेपाली त हुन्छ नि, पहिला जस्तो खरेर पढ्न आउँदैन। भिडियो गर्दै हिँड्दैछु, भिडियो गर्न नदिने रहेछ त्यही पनि। यता साइडमा चाहिँ उता चाहिँ गार्ड छ क्या, त्यसले त भिडियो गर्नै दिँदैन भने कराइहाल्छ। भिडियो बनाइदिन्छु यहाँ पछाडि छ स्तूपा चाहिँ, भिडियो गर्नै दिँदैन अहिले, देख्यो भने फेरि कराइहाल्छ। कस्तो ला मजाले घाम लाएर खुलेको है, क्या दामी क्लियर हिमालहरू देख्थ्यो, यसले पनि दामी देख्थ्यो। बल्ल हल्का घाम लाग्न थालेछ। अनि लाइक त्यो तुसारोले कुहिरो जस्तोले राम्ररी क्लियरली केही पनि देख्दैन भने। अब चाहिँ म यहाँबाट पनि जान्छु। चिया खान बसेको थिएँ, मटका चिया खाएँ मैले होइन, अनि भिडियो नि बनाएँ एकछिन टाइम ल्याबबाट, बट राम्रै आएन भिडियो त। म जान्छु यहाँबाट। त्यही हो, लास्ट झ्याउ लगाइराख भने अब त म त कस्तो भए पनि नआउनु आइसक्यो अब भनेर होइन। हिजो त रमाइलो भएको थियो, अब नआउनु आइसक्यो, आइसक्यो अब घुमेरै जान्छु भनेर उ गरेर सोचेको थिएँ। लास्टमा त बिना साथी त यहाँ कामै छैन रहेछ भन्ने जस्तो फिल भयो मलाई।
कोही साथी पनि छैन, एक्लो भएँ म। व्यर्थ जस्तो पनि फिल भयो भने के गर्नु, सबहरू हिँड्नै अल्छी लाग्छ। काठमाडौँभन्दा यताको पोखराको चाहिँ बाटो होइन, यस्तो उयोहरू क्या क्लिन, क्या सफा, क्या दामी लाग्यो मलाई चाहिँ। पोखराकै एउटा बाटो मन पर्यो मलाई। अब घुम्ने ठाउँहरू त छँदैछ थुप्रै होइन, त्यही बाटो चाहिँ एकदम राम्रो छ क्या, क्लिन क्या। हुन त आजकल त त्यो अलि सिटीतिर क्लिनै हुन्छ होइन, के अरे हाम्रो काठमाडौँतिर नि त्यही पनि गाउँतिर त्यस्तो हुँदैन नि, यहाँ चाहिँ एकदम क्लिन छ। अनि आजको दिनै कस्तो छ भने यार, घामै लागेको छैन भने यस्तो चिसो भइरहेछ, घाममा दूर लागिरहेछ। खोइ भिडियो बनाइरहेको रहेछु। कहाँबाट आएको यो गाडी? यार एकदम नयाँ ठाउँमा छु, त्यही पनि गाडीहरू यस्तरी आइदिन्छ, डरै लाग्छ। यहाँको चाहिँ सिधै अब एउटा मात्रै हो जस्तो लाग्यो मलाई, तर मलाई बाटो लास्टै सानो सानो छ। ओ बाटोहरू याद लाग्यो मलाई अहिले यहाँ आएपछि ठाउँ देखेर। अब यहाँबाट सिधै गएर सारङको डाँडा पुगिन्छ होइन। बाटो चाहिँ खाली खाली छ। यहाँबाट क्या ठुलो देखियो नि घर अलमोस्ट म चाहिँ माथि सारङको डाँडा पुग्न लागिसकेँ होइन। प्यारै चिसोले गर्दाखेरि सजिलो भएर बोल्नै गाह्रो भयो मलाई। यही ठाउँ मलाई याद छ। यहाँबाट चाहिँ अब बाइक लान पाइँदैन जस्तो छ, अनि हिँड्दै जानुपर्ने छ। बाइक चाहिँ यतै पार्किङ गर्नुपर्ने हुन्छ। कहाँ राखौँ होला म बाइक? मैले चाहिँ बाइक यहाँ ल्याएर पार्किङ गरिदिएँ होइन। अनि अब चाहिँ म जान्छु माथि। यताबाट हिँडिरहनु चाबी राख्नु पऱ्यो पहिला त। ए सारङकोट पनि आइयो। अहिले चाहिँ बाटो दामी रहेछ सारङकोट आउने होइन। पहिला पनि राम्रै थियो होला सायद, मलाई याद छैन, तर बाटो बिग्रेछ कतै कतै। अहिले चाहिँ न्यु पिच हालेको रहेछ। बाटो चाहिँ एकदम दामी छ अहिले चाहिँ। बाइक पार्किङ राखेर यो उकालो हिँड्दा हिँड्दै मेरो त हालतै खराब भयो भने। ए सारङकोट पनि आयो होइन, भजन भइरहेको जस्तो यहाँ पनि मान्छेको धेरै छ। यहाँ नि मन्दिर हो नि त, मन्दिर भएको भएर आज शिवरात्रिको दिनमा यहाँ पनि यति धेरै मान्छे छ कि यति धेरै मान्छे प्याक छ। हिँड्दा हिँड्दा स्यासा भएर बोल्न गाह्रो भएर बोल्न म। अनि म यहाँ पहिला आउँदा चाहिँ यो बनेकै थिएन कि, बन्दै थियो होइन, काम हुँदै थियो, काम सुरु हुँदै थियो। अन्त क्या खतरा गणेश भगवान्को ऊ बनेको रहेछ। अहिले त खतरा बनाएर रहेछ यहाँ। पहिला चाहिँ जस्ट बन्दै थियो होइन, आमामा क्या खतरा ठुलो गणेशको बनाएर रहेछ अहिले चाहिँ। यस्तो होला यार, म बोलेको त के सुनिन्थ्यो र। प्लस गाह्रो भयो हिँडेर आएर माथि जानु पऱ्यो। म चाहिँ मेरो हालत खराब भयो होला, यो कम्मर यसरी बाँध्छु नि त हेलमेट लाउनको लागि मैले, अनि घामले गर्दा आँखा पनि चिसो भएर होला मेरो। यस्तो खतरा बनेछ कि अहिले त होइन, अस्ति नै केही नबनेको त खतरै बनेछ अहिले त यहाँको, अरूभन्दा पनि यिनीहरू त बन्दै थियो। त्यो गणेश भगवान् चाहिँ खत्रै बनेछ। यस्तो धारै धारा रहेछ यहाँ। ल के अरे म पनि जानु पर्यो भिडियो गर्नलाई। उता स्टार्टिङ उता होला के अरे, अनि त्यहाँबाट आउँछु म पनि भिडियो गर्दै। यहाँबाट स्टार्टिङ रहेछ। हजुर, फुच्ची राइडर छ। हजुर, होइन भलै नहोला जस्तो छ त के हो,
छैन।
कताबाट हो? अहिलेसम्म हालिदियो छिनमै। यस्तो लाइन भयो भने पछि हाल्नु पर्दैन रहेछ त्यहाँ स्टार्टिङ गर्नु त। त्यहाँ लस्करै शिवलिङ्ग रहेछ क्या यो चाहिँ भित्रसम्म। म यहाँ धारण खोज्छु अब। म त मान्छे देखेर त्यही भन्छु क्या, थाहा नै छैन। गर्मीमा शीतल हुन्छ ल पानी पस्नु। कतिवटा धारा छ गर्नुपर्ने, गनिनँ मैले त। 108वटा धारा हो यो। ए मलाई पानी पर्छ मेरो त। पानी थेपेको पानी पसे जस्तो फोनमा क्यामेरामा। खै लाइन छ यहाँ। पुरै प्याक छ हौ यहाँ। 108वटा धारा छ सकिन लाग्यो अब चाहिँ। हजुर सँगै मैले हर हर महादेव, ओम नमः शिवाय। 108वटा धाराको ऊ पनि गरेँ मैले। ल मान्छे भिडियो खिच्दा यार हुन्छ लाग्यो मलाई त। ए भिडियो बनाइरहनु भएको मेरो अचम्म भयो नि त बनाऊ होला भिडियो बनाइरहनु। हजुर ल किन भ्लग गर्नुहुन्छ हजुर नि? ए भिडियो बनाइदिनु भएको होइन त अघि अनि?
म हजुरको बिग फ्यान है।
ए हस् धन्यवाद। वा एयरड्रप गरिदिनु नि त मलाई, एयरड्रप गरिदिनु नि त।
हजुर, कसरी गरिदिनु त नि?
क्या ठुलो गणेशको मूर्ति। खै भ्यू टावर यहाँ छ यहाँको। खै त्यो चाहिँ गणेशको पछाडिको भाग होइन। खै क्या खतरा भएछ भने पहिलाको भन्दा त अहिले त। पहिला त के अरे यता पनि थियो ठाउँ, के अरे आएर बसेको थियौँ, भिडियो बनाएको थिएँ अनि फोटोसोटो खिचेको थियौँ। अहिले चाहिँ टोटल्ली डिफ्रेन्ट भएको छ यहाँको। हेर्दै रहेछ।
पुरै पोखराको अर्कै साइड पो देखिन्छ यहाँबाट त। त्यसले यहाँ चाहिँ होइन ऊ त्यहाँ चाहिँ काम हुँदै रहेछ होइन, तर दामी छ यहाँ होइन घुम्नको लागि। अनि त्यसपछि यहाँ अब दर्शन गर्नलाई पनि मन्दिरै मन्दिर छ होइन, खत्रै दामी छ। क्या यस्तो यस्तो चिसो यस्तो शीतल हावा छ नि, कुरा नगरौँ यहाँ। घरमा आइसक्यो हिँड्दा हिँड्दै ऊ कस्तो हावा चल्यो यहाँ त, हिँड्दा हिँड्दा स्यासा भएर बोल्न नि गाह्रो भइरहेछ। यस्तो खतरा भ्यू देखिन्छ नि, तर होइन लेक पनि देखिन्छ ऊ, तर यो भ्यू ऊ लागेको भएर, यो कुहिरो लागेको भएर अनि ऊ नै देखिँदैन भने क्लियर होइन। अन्त लेक क्या खतरा देखिन्छ त्यहाँ छ लेकको चाहिँ। यो त्यहाँको मन्दिरहरू त्यहाँ क्या हरियाली छ भने त्यहाँनिर चाहिँ यस्तो छ भ्यूहरू यहाँको। तर क्या हुन्छ नि यस्तो चिसो हावा चलिरहेछ कि पुरा। यताको चाहिँ यस्तो छ मन्दिर, खत्रै दामी भयो भने। यहाँ चाहिँ केबुल कार पनि कहाँ आउने जाने गर्दो रहेछ यो केबुल कार चाहिँ। पहिला त देखेको थिएन मैले पहिलोचोटि आउँदा, यहाँ चाहिँ अहिले केबुल कार पनि देखेँ। अनि त्यो उडिरहेको देखेको थिएँ मैले पहिला, त्यो के भन्छ त्यो होइन, त्यो त केबुल कारै हो। प्यारासुट के के उडिरहेको देखेको थिएँ पहिलाचोटि आउँदा त कति धेरै। अहिले प्यारासुट उडेको मैले देखिनँ हौ कतै पनि। मैले चाहिँ यहाँ टिका लगाएँ होइन, कस्तो देखाएर थाहा छैन, हेरेको छुइनँ मैले। अब चाहिँ म यहाँबाट फर्किन्छु होइन, अनि त्यसपछि खोइ कहाँ पो जान्छु थाहा छैन। लास्टै झ्याउ लगाइसक्यो यो अरूले के गर्छ मान्छेहरू हेर्दा हिँड्दा हिँड्दा। तर यता आएको थियो होइन म आउनु त। त्यही हो गाइस, सारङकोटको भिडियो चाहिँ यहीँसम्म। म यहीँबाट फर्केको होइन। अनि कहाँ उल्टो हिँडेको भाइ लड्ला। यहाँ आएर पनि फर्केँ अहिले चाहिँ म। अनि अहिले यहाँ आउनको लागि चाहिँ बाटो पनि दामी छ होइन। अनि पहिला चाहिँ 3 वर्ष लगभग अगाडि आउँदा चाहिँ त्यस्तो खासै केही बनेको थिएन। अहिले चाहिँ मन्दिर धेरै राम्रो भएछ। सरी, म त जुत्ता अड्केर हो आन्टी, झन्डै धकेल्दै थिएँ मैले झन्डै। के भन्दै थिएँ म, लड्न लाएर भिडियो स्टप गरेँ मैले। यहाँ आउनु चाहिँ बाटो पनि एकदम राम्रो छ, अनि मन्दिर पनि एकदम राम्रो छ। खत्रै मन्दिर बन्यो, अरूभन्दा पनि गणेशको चाहिँ दामी बनेको रहेछ। अहिले घुम्नलाई पनि राम्रै ठाउँ छ यहाँ चाहिँ अहिले चाहिँ। अनि म चाहिँ फर्केको, अब जान्छु यहाँबाट, लास्ट गाह्रो भइसक्यो। ए गाइस, बाई बाई सारङकोट होइन। खासै बोल्न त आउँदैन मलाई, त्यही पनि म यसरी बोलेर भिडियो बनाइरहेको छु। बाइक त पर।